अनि अङ्कल चाहिँ यसरी पकेटमा हात राखेर
पछाडि होइन, पकेटमा।
हो अङ्कल, त्यसरी। देखा तुमको जब से, बस देखा तुमको यारा। Bye Maya, bye, have a great day. अब एउटा काम सकियो, अब चाहिँ एकछिन स्मिथको उता हाम्रो एयरबिएनबीमा चाहिँ कार्पेट राख्न आँटेको छ, हेर्न पनि छ, त्यो हेर्न जाउँ। यसले कति माया गर्छ, थाहा पाइहाल्छ कि आएको, यहाँ कुरेर बसेको छ जोस् है, डग्स लभ। आउँदैछु म जोजो, आउँदैछु है, तिमीलाई भेट्नलाई आउँदैछु म माथि। ओह, थाहा पाइसक्यो कति मजाले। आउँदैछु जोजो, भित्र आउँछु, भित्र जाऊ। मेरो जोजो कति माया गर्छ तिमीले है हामीलाई। यहाँ माथि माथि, यता यता आउने, यता यहाँ आउन, यहाँ मार। उसले चाहिँ तान्ने खेल्ने भन्छ, त्यो तान्ने खेल्ने गर्दाखेरि कहिले कहिले झुकेर टोक्न सक्छ क्या, उसलाई थाहा नभएर टोक्ने भन्दा नि उसको सामान फेरि बाइट गरे जसरी क्या, ग्र्याब गरे जसरी। स्मित त खेल्छ, मलाई चाहिँ त्यो चाहिँ डर लाग्छ उसमा। खेलाउन रहेछ जोजोको चाचा रहेछ है, चाचा। हामी जोजो कपाल बाँडिदिने यहाँ हो। कति मजा आउँछ है तिमीलाई यसरी चलाउँदा। ओहो, जिन्दगीको सबै खुसी पाए जस्तो लाग्छ होला। ल यसरी छोड्यो भने हेर्नुहोस् है। ओ ल आज त ओहो भुत्ला त फेरि। ल ठिक छ, अब एकछिन त्यहाँ एयरबिएनबी हेर्न जान्छु, के छ कस्तो भइरहेछ भनेर। ठिकठाक छ सबै। अब यहाँ कतिखेर आउँछ नि यो फिट गर्ने मान्छेहरू, अरू सब ठिकठाकै छ, रमाइलो छ। कलर कस्तो लाग्यो हजुरहरूलाई? अब पर्दा पनि एउटा सेलेक्ट गरेको छौँ, कस्तो थाहा छैन। सोफा ल्याएको छौँ, सोफा यो कलरको भयो, यो सोफा भयो यो कलरको होइन, यता छ यसको आधी पार्ट। यहाँ चाहिँ अलिकति यो रङ लाउँदा रङ सकिएर पेन्टरले यसरी गरेर छोडिदिएको छ कि ल हेर्नु त। ओहो, झारा टार्न त मान्छेलाई कसरी आउँछ, पुरै फोहोर छ। अब यो रङ किनेर ल्याएर आफैले अलिअलि पोतिदिनुपर्छ, गाह्रो छ नि, गाह्रो छ। सामान आइपुगेको छ, यहाँ छ सामान चाहिँ। मान्छेहरू आएपछि अनि यो सामान कतिखेर लगाउँछन्, कसरी लगाउँछन्। ठिकै छ। यही हो हाम्रो यो एउटा बेडरुम, यो एउटा बेडरुम भयो। अस्ति मैले यहाँको सब निकालेको थिएँ। यो ट्युबलाइट माथि सार्नु पर्ने छ, पर्दा लगाउनु पर्ने छ। यो एउटा बेडरुम भयो, किचन, यो लिभिङ भयो, अनि यो अर्को बेडरुम भयो। सो it's 2 BHK। उफ, यो कति कुराहरू सफा गर्नुपर्ने छ कि, जस्तै यो अब स्विच भयो होइन, तलको स्विच पनि फोहोर छ नि त, यसलाई पनि सफा गर्नुपर्छ। लाग्छ टाइम अझै अलमोस्ट 15 days, 10-15 days लाग्ला कि अझै अलिकति। सबै कुरा फेर्नु चाहिँ माथिका लाइट्सहरू, यहाँ एउटा झुमर कि के भन्छ नि त्यो वाला लिएर आएको छ स्टुडेन्टले। यो वाल लाइट पनि फेर्न पर्ने छ। सामानहरू त लगभग लिएर आइसक्यो जस्तो लाग्छ। पहिले वासिङ मेसिनहरू, रेफ्रिजरेटरहरू सबै कुरा उसले पहिले रेडी पारिसकेको छ कि। मलाई चाहिँ स्टुडेन्टले कार्पेट लाउने मान्छे आउँदा चाहिँ एकचोटि पुग्देऊ न भनेको थियो। आउने कतिखेर आउने हो थाहा छैन, ठिकै छ। अब म एकछिन बाहिर जानुपर्ने भयो कि, उता मेरो ठुलोमामुको छोराको पनि यसपालि सिई दिनुभएको थियो, एमडीको एक्जाम दिनुभएको थियो। अनि दादाको पनि यहाँ निस्केको छ माथि नै, रेडियोलोजी पाइसकेको छ दादाले। अनि त्यो एडमिसन गर्न जाने भनेर हामी जान आँटेको छौँ। अनि मैले दादालाई म पनि जान्छु नि त, म लिन आइछु न भनेको थिएँ, दादा आउँदै हुन्छ। यसको टायर गयो, टायर गयो, तनाव त्यही हो, के भयो के भयो भने राम्रै चल्थेन, टायर गयो त्यसको। आजको दिन हाम्रो परिवारको लागि विशेष थियो। 25 वर्षको माया, साथ र सम्झनाहरू सेलिब्रेट गर्न हामीले सानो नेपाली वेडिङ जस्तै सेलिब्रेसन गऱ्यौँ। दिदीहरू यता खै नानीको आएन है, यता यता यता। अङ्कललाई फेरि दुलाहा जसै सजायो, आन्टीलाई दुलही जस्तो बनायो। अङ्कल।
उहाँहरूले एक अर्कालाई मालाहरू साटेर फेरि एकपटक आफ्नो 25 वर्ष अगाडि भएको विवाह सम्झिनु भयो। It felt like their wedding day all over again. म सानो थिएँ, आविष्कार 6 वर्षको थियो अङ्कलको बिहामा जाँदा। आज 30 वर्षको हुँदाखेरि बाउकै बिहे देख्न पाइयो। हामी त्यही भएर जिस्किरहेको थियौँ कि भाइ बहिनीहरूसँग। Happy 25th anniversary uncle aunty. May your love keep growing stronger every single year. Cheers to many more happy years together.
ल अब चाहिँ हामी बेहुला बेहुलीको फोटोसुटमा आएको छौँ है त। म हजुरलाई देखाउँछु बिहाइन्ड the scene.
scene BTS. हाम्रो भाउजू चाहिँ पोज सिकाउने मान्छे हो होइन यहाँ हाम्रो। ल
पोज सिकाउने मान्छे चाहिँ भाउजू। अब यहाँ पोज चलिरहेछ। ए 25th anniversary. Cameraman चाहिँ दा
हो ल ल ये
के भन्न चाहिन्छ?
के भन्न चाहन्छु भने म अनि मेरो बेबीसँग 25th होइन 75th anniversary यसरी नै मनाऊँ। दाँत
अभिजित के भन्न चाहन्छ?
म के भनेर मैले चाहिँ बाउको देखेको सिम्पल, बाउको देखेको हामीले सिम्पल होइन त, हो कि होइन भन त आफै।
नहुन्जेलसम्म।
ओ अब फेरि पोज हेरौँ।
अब यस्तो घुमाएको वाला पोज गर्नु पर्यो।
अनि आज चाहिँ मेरो अङ्कल, मेरो साइलो अङ्कलको 25th anniversary. अङ्कलको छोरा यत्रो भइसक्यो, 24 वर्ष भयो।
कम्प्लिट भइसक्यो 24 भनौँ।
अनि आज अङ्कलहरूको चाहिँ सिल्भर जुब्ली,
के हो खडा भएको र यसरी पनि औँला।
अङ्कलको सिल्भर जुब्ली। अनि आज चाहिँ यहाँ सेलिब्रेसन भनेर अङ्कलकोमा आएको छ। तपाईँले हेर्नुभयो होला अलिअलि क्लिप्स अलिअलि आउँदैछ जे होस्। मेरो माइली पनि भर्खरै आइन्।
आधा घन्टा भइसक्यो म यहाँ तुफान आएको।
जे होस्, सेमिस्टर एभ्रिथिङ है, सेमिस्टर।
मिस्ड एभ्रिथिङ।
तपाईँले
हामी त जन्ती गएको, हामी त जन्ती गएको हो नि त।
5-10 मिनट त्यो ट्रकहरूले
हामी जन्ती गयौँ, रमाइलो भयो सबै कुरा तपाईँहरूले पनि देख्नुभयो, बट सेमिस्टर।
जन्ती नै जान पाइनँ।
म भिडियो देखाएर सब।
आकाङ्क्षा चाहिँ बेहुलीपट्टिबाट गएको थियौँ, हामी चाहिँ जन्ती गएको कि।
तिमी कतापट्टि बस्थ्यौ? तिमी पनि बेहुलीतिर बस्थ्यौ
नै म त जन्ती नै बस्छु।
जन्ती रमाइलो हुन्छ नि त होइन,
जन्तीमै मजा हुन्छ नि यहाँ।
है?
जन्ती रमाइलो हुन्छ के हो।
जन्ती रमाइलो हुन्छ है, है जन्ती रमाइलो हुन्छ।
म त जन्ती नै हो जहाँ भयो नि। हजुरको बिहेमा बाहेक अरू सबमा जन्ती हो म। दुईजनाको जन्ती नै त हो नि, होइन त?
कहिले हो तिमीहरूको जन्ती?
कहिले हो?
हजुरको कति उमेर होला अहिले?
खै यहाँ आउँदा, यहाँ आउँदा। So my brother is single, handsome, cute and also puki.
के
So if anyone's interested, DM me.
DM गर्नु है, डिएम मलाई गर्दा नि हुन्छ, दादालाई गर्नु पर्दैन, मलाई गर्दा नि हुन्छ है।
Jokes apart, jokes apart, फेरि भाइलाई केटी सप्लाई गर्ने भनेर भन्ला।
भाइलाई इन्ट्रोड्युस गरिदिने रे, भाइलाई इन्ट्रोड्युस गरिदिने रे भिडियोमा।
नो नो ओ यो मेरो अर्को सानो भाइ। बाबुको नाम के भन्नु त?
श्रेयस राज रेग्मी।
के रे?
श्रेयस राज रेग्मी।
श्रेयस राज रेग्मी। आविष्कार राज रेग्मी। तिम्रो ड्याडीको नाम?
कमल।
कमल राज रेग्मी। ओ यार राज, राजा त देशमा छैनन् तर हाम्रो नाममा चाहिँ राजा छन्, हो कि होइन? गुड, ल ठिक छ। अब छिटो सकेसम्म छिटो हाम्रा दुईवटा प्यारा भाइहरूको बिहा खान पाइयोस्। एउटा अभिजित आऊ, तिमी त आइरहेको छ, तिमी अभिजितलाई भएर देखाएको थिएन है, साइमन त देखि नै रहेछ
मलाई हेर्नलाई चाहिँ पुरानो पुरानो भिडियोहरू हेर्नुपर्छ, मलाई हेर्नलाई चाहिँ पहिला पहिलाको भिडियोहरू चाहिँ हेर्नुपर्छ मलाई।
पहिला पहिलाको भिडियोमा होइन? अभिजित रिसेन्ट भिडियोजमा चाहिँ छैन।
3-4 वर्षमा त आएको नि भिडियो आउँछ।
हेर
के भिडियो?
बिहेको हो।
ए मतलब के भिडियो भन्छ, लिङ्क सिङ्क निकाल्ने प्लान गरेर आयो नि।
त्यही भएर
ठिक छ, अब यहाँ रमाइलो भयो सबैजना।
हामीले यहाँ फोटोसुट त सक्यौँ, त्यहाँ फेरि छुट्टै फोटोसुट चलिरहेको छ।
म पुरा आजको फोटोग्राफर भिडियोग्राफर सबै छु। ठिक छ, मलाई कस्तो लाग्छ सबै कुरा जानेको भने काहीँ न काहीँ काम लाग्छ भन्ने कुरा हो नि त।
एउटा कुरा है, एउटा कुरा यहाँ जति यहाँ वरिपरि छ नि सब हजुरको फ्यान हो।
आज अङ्कलकै यो एनिभर्सरीमा काम लाग्यो।
फेरि हजुरलाई सबले राम्रो चिन्छ।
ए
हजुरलाई चाहिँ के भन्छ भने पुन्टे डक्टर, पुन्टे डक्टर। बेबी फेस थियो नि त पहिला, अस्ट्रेलिया जाँदा पुरा बियर्ड पनि थिएन नि त, अनि सबै बेबी फेस थियो नि त, पुन्टे डक्टर भन्ने सबले।
अँ हो, बेबी फेस।
हजुरको टिकटकमा हाइट पनि खासै नदेख्ने नि त, सबले पुन्टे डक्टर। अहिले famous.
ए त्यही भएर यङ डक्टर भने होला। ठिकै छ, no worries no worries no worries. माया पाए पुग्यो, माया पाउनु भनेकै ठुलो कुरा हो कि सबैजनाले पाइरहेको हुँदैन होइन?
Nickname with love, lots of love.
okay ठिक छ, no worries, with love. के गर्दैछ यिनीहरू? टिकटक बनाइरहेछन्।
Practice, टिकटकको प्र्याक्टिस।
ओहो
यो क्यामेराबाट त जान्दिनँ, मोबाइलबाट मात्रै जान्छु।
मलाई अस्ति जिस्कायो हेर्दा
के भनेर?
भाउजूले के अरे मायाले सायु भन्दो रहेछ भने, ए एउटाले चाटेर सायु भन्दै भनिरहेको थियो कि।
सबले सायु भन्छ हाम्रोमा त,
मेरो प्यारो सायो हो नि त, हाम्रो सायो, हाम्रो सायो हो नि त, डार्लिङ सायो हाम्रो, मेरो फुपूदिदीको छोरा हो, भान्जा।
हाम्रो फ्यामिलीमा सबैले साइमनलाई सायु नै भनिन्छ।
बाबाले अस्ति
सायु, अभि अनि हजुरको निकनेम के हो त?
The great पहिला त the great आबी थियो होइन, पहिला त झन्।
आविष्कार।
निकनेम चाहिँ के हो त?
केही छैन मेरो।
भाबी।
अँ, भाभी।
अझै यता।
त्यो अलि हो, बल्ल भयो कि कम्मरमा राख्नु पर्यो हात।
हो।
सेहेरै चाहिने रहेछ कि अङ्कललाई।
त्यही त, ड्याडीले त के लुकेर त्यो लजाएर सेहेरा, अँ सेहेरा हो।
ल, अब अर्को पोज, अर्को पोज।
अब टाढावाला पोज सिकाइदिन्छु।
कस्तो भनेर?
राइटलाई मात्र अनि अङ्कल चाहिँ यसरी पकेटमा हात राख्ने।
ल ल ल।
पछाडि होइन, पकेटमा।
हो अङ्कल, त्यसरी ल। आन्टी आएछ, आन्टी आएछ। अरू सबैजना छोड्छु।
आन्टीले कमाइ यस्तो गर्नु।
हजुर पनि छोड्नु। होइन होइन। अनि अहिले चाहिँ म मेरो भाइ बहिनीहरूसँग छु। It's fun. देखा तुमको जब से, बस देखा तुमको यारा, अच्छा है ना तुमसे कोई प्यारा।